ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। रमा एकादशी व्रत पूजा विधि, व्रत कथा एवं सम्पूर्ण जानकारीहरू विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन रमा एकादशीको व्रत विधि, पूजन विधि, पूजा सामग्री, व्रत कथा सहितको यो समग्र श्रृङ्खलालाई सुरुवात गरौँ। सबैभन्दा पहिले पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम संवत 2082 साल असोज महिनाको 31 गते शुक्रबार, तदनुसार ईसवीय संवत 2025 अक्टोबर महिनाको 17 तारिकका दिनमा कार्तिक कृष्ण पक्षको एकादशी तिथि रहेको छ, जसलाई हामी रमा एकादशीको दिन भनेर भन्दछौँ। दर्शक महानुभावहरू, आजको यस परम पावन अनि पवित्र दिनमा विशेष गरेर यो कार्तिक पक्षको, कार्तिक अन्तर्गत कृष्ण पक्षको एकादशी हो। कार्तिक मास यसैमा पनि महान छ। त्यसमा पनि सम्पूर्ण प्रकारका पापहरू नाश गर्नका लागि र भगवान श्री लक्ष्मीनारायणको आशीर्वाद प्राप्त गर्नका लागि, राधा माधव भगवानको आशीर्वाद प्राप्त गर्नका लागि कार्तिक मासलाई विशेष मानिन्छ। त्यो अन्तर्गतको यो रमा एकादशी जो रहेको छ, यो लोकमा सम्पूर्ण प्रकारका सौभाग्यहरू दिने र अर्को लोकमा पनि समृद्धि दिलाउनेवाला रहेको छ भने सम्पूर्ण प्रकारका पापहरू नाश गर्नेवाला रहेको छ। दर्शक महानुभावहरू, आजका दिनमा यो एकादशीको व्रत गर्दै गर्दा हामी आफूले सक्ने विधिले, आफूलाई सम्भव हुने विधिले भगवानको आराधना गर्न गइराखेका छौँ। निराहार व्रत बस्न सक्छौँ अथवा हजुरले केही जल, फलफुल, दुध इत्यादि ग्रहण गरेर व्रत बस्न सक्नुहुन्छ, अथवा हजुरको स्वास्थ्यले दिँदैन भने शुद्ध भोजन ग्रहण गरेरै पनि भगवानको आराधना गर्न सक्नुहुन्छ। विशेष गरेर एकादशीमा सक्ने व्यक्तित्वहरूले व्रत गर्नु, उपासना गर्नु शास्त्रको निर्देश रहेको छ। त्यस्तै गरेर हामी व्रत कथा पनि श्रवण गर्न गइराखेका छौँ। सम्भव हुने व्यक्तित्वहरूले बिहान र साँझको समयमा अथवा कमसेकम साँझको समयमा भए पनि, अथवा कसैले दिउँसोमा भोजन गर्नुपर्ने बाध्यता हुन्छ भने बिहानको समयमा भए पनि हामीले लक्ष्मीनारायण भगवानको आराधना गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, कसरी आराधना गर्ने त एकादशीको दिनमा श्री लक्ष्मीनारायण भगवानको, अब म त्यो बताउन गइराखेको छु। हामीले दियो, कलश र गणेशको अर्चना गरेर, दियो, कलश र गणेशको पूजा गरेर त्यसपछि विधिवत रूपमा स्थापना गरिएका लक्ष्मीनारायण भगवानको पूजा गर्नुपर्ने हुन्छ। हजुरले धर्म दर्पणका श्रृङ्खलाहरू श्रवण गर्दै आउनुभएको छ भने पक्कै पनि जानकारी राख्नुभएको छ। दर्शक महानुभावहरू, अब के के सामग्रीहरू आवश्यकता पर्दछ त भन्ने कुरातर्फ प्रवेश गरौँ। दियो पूजा गर्नका लागि दैनिक रूपमा जहाँ दियो थियो त्यहीँ पूजा गर्दा पनि हुन्छ, अथवा हजुरले नयाँ दियो राखेर पूर्वतर्फ दायाँ पूर्वमा दायाँतर्फ स्थापना गर्न सक्नुहुन्छ, दियोको तयारी गर्न सक्नुहुन्छ। सम्भव हुन्छ भने कुनै पात्रमा चामल राखेर त्यहाँमाथि दियो राख्नु पनि उपयुक्त हुन्छ। त्यस्तै गरेर एउटा कलशको आवश्यकता पर्दछ। सम्भव हजुरले यदि लक्ष्मीनारायण भगवानलाई पनि कलश र थालीमाथि राख्नुहुन्छ भने दुईटा कलशको आवश्यकता पर्दछ, अथवा हजुरले लक्ष्मीनारायण भगवानलाई दैनिक रूपमा पूजा गर्दा जहाँ राख्नु भएको छ त्यहीँ पूजा पनि गर्न सक्नुहुन्छ। एउटा कलश पूर्वतर्फ देब्रेतर्फ राख्नका लागि हजुरले तयारी गर्नुपर्ने हुन्छ। धान चामलका टपरीहरूमाथि हजुरले कलश राखेर कलशमाथि जलहरू बाँड्न सक्नुहुन्छ, ध्वजाहरू लगाइदिन सक्नुहुन्छ। त्यसपछि एउटा गणेशजीको प्रतिमाको आवश्यकता पर्दछ। पूर्वतर्फ बीचमा हजुरले गणेशजीको स्थापना गर्नुपर्ने हुन्छ, अथवा हजुरले पूजा स्थलमा जहाँ स्थापना गर्नुभएको छ त्यहीँ पूजा गर्न पनि सक्नुहुन्छ। अब कुनै आसनमा राखेर त्यहाँमाथि गणेशजीका प्रतिमाका रूपमा मूर्ति, तस्बिर, त्यस्तै गरेर अरू केही नभए फल, सुनमा घोटिएका द्रव्य इत्यादि राखेर पनि हजुरले गणेशजीको पूजा गर्न सक्नुहुन्छ। त्यस्तै गरेर बीचमा जुन दियो, कलश र गणेश अगाडि हुनुहुन्छ, त्यस्तै गरेर हजुर बस्नुभएको छ पूर्व अथवा उत्तर फर्केर, विशेष गरेर हजुर पूर्व फर्केर बस्नुभएको छ, त्यहाँनिर गणेशजी र हजुरका बीचमा हजुरले लक्ष्मीनारायण भगवानको स्थापना गर्नुपर्ने हुन्छ। हजुरले धान चामलका टपरीमाथि कलश राखेर कलशमाथि थाली राखेर थालीमाथि भगवानका प्रतिमाका रूपमा शालिग्राम, मूर्ति, तस्बिर, अरू केही नभए सुनमा घोटिएको द्रव्य राखेर पूजा गर्न सक्नुहुन्छ, फल राखेर पूजा गर्न सक्नुहुन्छ। अथवा हजुरले त्यो कलश थालीको सट्टामा एउटा पिर्का जसलाई हामी मेखला भन्दछौँ, भगवानलाई विराजमान गराउने त्यो तयार गरेर त्यहाँमाथि पनि पहेँलो वस्त्र बिछ्याएर भगवान श्री लक्ष्मीनारायणलाई राख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी हजुरले स्थापना गर्नुहुन्छ। पूजा गर्नका लागि आवश्यक पर्ने सामग्रीहरूमा पूजाका थालीभरि हजुरले जौ, तिल, चन्दन, त्यस्तै गरेर अन्य सामग्रीहरू जो जो पूजा गर्न दैनिक रूपमा प्रयोग हुन्छन्, अक्षताहरू बाहेक अन्य सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले दुध, दही, घिउ, मह र खुदोलाई छुट्टा छुट्टै अनि पञ्चामृतका रूपमा पनि हजुरले तयार गर्न सक्नुहुन्छ। केही प्रसादहरू तयार गर्न सक्नुहुन्छ, नाना प्रकारका फुलहरू, केही वस्त्रहरू तयार गर्न सक्नुहुन्छ। सौभाग्यका सामग्रीहरू हुन्छन् भने ती तयार गर्न सक्नुहुन्छ। तुलसीका दलहरू भगवानलाई अर्पण गर्न दुबो, बेलपत्र इत्यादि सामग्रीहरू पनि छन् भने हजुरले तयारी गर्न सक्नुहुन्छ। धूपबत्ती तयारी गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुरा हजुरले तयारी गर्नुपर्ने विषय अन्तर्गत रहे। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन यो दिनमा पालना गर्नुपर्ने नियम बिहानबाट के के गर्दै अघि बढ्नुपर्छ त्यसमा प्रवेश गर्न गइराखेका छौँ। बिहानको समयमा सूर्योदय हुनुभन्दा पहिले नै स्नान गर्नुपर्ने हुन्छ। बिहान घाम उदाउनुभन्दा पहिले नै नजिकका तीर्थमा गएर अथवा घरमै पनि तीर्थहरूलाई सम्झेर स्नान गर्नुपर्ने हुन्छ। यो कार्तिक मासको समय हो। यो समयमा यत्तिकै पनि प्रातःकालको स्नानको विशेष महत्त्व छ भने एकादशीमा गरिएको स्नानको झन विशेष महत्त्व हुन्छ। स्नान गरेर पवित्र वस्त्र धारण गरेर दैनिक रूपमा गरिने जप कर्महरू, आफूले गर्ने इष्टदेवका पूजाहरू, ती कर्महरू गरेर हजुरले यसपछि सूर्यनारायणलाई अर्घ्य पनि प्रदान गरेर अब लक्ष्मीनारायण भगवानको पूजाका लागि हजुर तयार हुन सक्नुहुन्छ। दर्शक महानुभावहरू, दिनभरि व्रत बस्ने व्यक्तित्वहरूले दिनभरि बिहान सामान्य पूजा गरेर साँझको समयमा पूजा गर्न पनि सक्नुहुन्छ, अथवा बिहान म पूजा गर्छु साँझ पनि गर्छु भन्नुहुन्छ भने यो पूजा विधि अगाडि बढाउन सक्नुहुन्छ। विशेष पूजा विधि हजुरले साँझको समयमा भने गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन पूजा विधितर्फ प्रवेश गर्न गइराखेका छौँ। अघि मैले सामग्री भन्ने क्रममा सायद कर्मपात्र छुटेको छ होला। कर्मपात्र भनेको एउटा कचौरामा हजुरले जौ, तिल, कुश, चन्दन इत्यादि राखेर के के सम्भव हुन्छ राखेर सङ्कल्प लिने जल बनाउनु पर्ने हुन्छ। अर्को अर्घ्य पात्र आवश्यकता पर्दछ। भगवानलाई समर्पण गर्नका लागि कुनै पात्रमा, अर्घ्य पात्रमा हजुरले दही, दुध, त्यस्तै गरेर दुबो, चन्दन, द्रव्य, फल इत्यादि राखेर त्यो पनि तयार गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यसरी तयारी पनि गर्नुभएको छ, अन्य पूजाहरू पनि हजुरले गरिसक्नु भएको छ। अब हजुर एकादशी विशेष श्री लक्ष्मी नारायण भगवानको पूजाका लागि प्रारम्भ गर्न सक्नुहुन्छ, पूजामा बस्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हेरौँ, दियो, कलश र गणेशको स्थापना भएको छ, लक्ष्मीनारायण भगवानको स्थापना भएको छ। हजुरका अगाडि सम्पूर्ण प्रकारका पूजा सामग्रीहरू छन्। यो अवस्था छ भने अब हजुर बसेर पूजा प्रारम्भ गर्न सक्नुहुन्छ। दियो नबलेको भए सबैभन्दा पहिले बाल्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। त्यो दियोमा लगाएर अर्पण गरिदिन सक्नुहुन्छ। बलेको दियोमा एउटा फुल। त्यसपछि हजुरले अब आजको पूजा अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले कर्मपात्रको जौतिल भएको जल हातमा लिएर सङ्कल्प लिन सक्नुहुन्छ। म यो गोत्र भएको, म यो नाम भएको व्यक्तिले आफ्नो नाम र गोत्र सम्झेर आजको यो कार्तिक कृष्ण पक्षको रमा एकादशीको दिनमा जानी नजानी भगवानको आराधना गर्न गइराखेको छु, पूजा गर्न गइराखेको छु। व्रत बस्ने व्यक्तित्वहरूले व्रत बस्न गइराखेको छु। दिनभरि व्रत बसेर साँझ पूजा गर्दै हुनुहुन्छ भने व्रत बसेको छु, व्रत पछिको पूजा गर्दैछु। त्यस्तै गरेर भगवानका व्रत कथाहरू श्रवण गर्दछु, महात्म्यहरू श्रवण गर्दछु भनेर हजुरले सङ्कल्प लिन सक्नुहुन्छ, जल छोडिदिन सक्नुहुन्छ। त्यसपछि हजुरको पूजा अगाडि बढ्दछ। सबैभन्दा पहिले दियोको नै पूजा गर्नुपर्ने हुन्छ। अघि वाचन गरिएको मन्त्र पनि प्रयोग गर्न सक्नुहुन्छ। ओम श्री दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्री, फुल, फल, दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि कलशको पूजा गर्न सक्नुहुन्छ। कलशको शिरदेखि पाउसम्म सम्पूर्ण तीर्थ, नदी, वरुण देवता, समुद्र इत्यादिलाई सम्झेर पवित्रताका लागि पूजा गर्न सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोऽप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले गणेशजीको पूजा गर्नुपर्ने हुन्छ। गणेशजीको पूजा गर्दै गर्दा हाम्रो पूजामा, हाम्रो व्रतमा, हाम्रो जीवनमा कुनै विघ्न नआउन् भनेर पूजा गर्न सक्नुहुन्छ। ओम गं गणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्री अर्पण गरिदिन सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यसरी गणेशजीको पूजा गरेर हजुरले धूप बत्ती गरिदिन सक्नुहुन्छ। दियो कलश गणेशलाई सम्झिएर लक्ष्मीनारायण भगवान बाहेक अन्य भगवानको पूजा छुटेको छ भने हजुरले त्यो समयमा अन्य पूजाहरू पनि गरेर अब लक्ष्मीनारायण भगवानको पूजा अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले हातमा फुलहरू लिएर लक्ष्मीनारायण भगवानलाई ध्यान गर्दै उहाँको स्वरूप सम्झिएर नमस्कार गर्न सक्नुहुन्छ। आँखा बन्द गरेर ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्यानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि उहाँलाई बस्नका लागि आसन भनेर कुश फुल इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। पाउमा शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि अघि तयार गरिएको अर्घ्य प्रदान गर्न सक्नुहुन्छ। अर्घ्यम निवेदयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि यदि हजुरले भगवानको चरणोदक लिने गर्नुभएको छ भने एउटा कचौरामा राखेर यदि शालिग्राम हुनुहुन्छ, मूर्ति हुनुहुन्छ भने हजुरले तुलसी पत्ताको आसनमा भगवानलाई त्यहीँभित्र राखेर स्नान गराउन सक्नुहुन्छ, नुहाइदिन सक्नुहुन्छ। सबैभन्दा पहिले शुद्ध जलले स्नान गराइदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि दही, मह र घिउ मिसाएर भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। मधुपर्कम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले पञ्चामृतले स्नान गराउनु पर्ने हुन्छ। दुध, दही, घिउ, मह र खुदो आफूसँग जे छ त्यही कुराहरूले स्नान गराउनुहोला। सबैभन्दा पहिले हजुरले दुधले स्नान गराउनुहोला। पयः स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्नुहोला अनि शुद्ध जल अर्पण गरिदिनुहोला। त्यसपछि दहीले स्नान गराइदिनुहोला। दधि स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः अनि शुद्ध जल अर्पण गरिदिनुहोला। त्यसपछि घिउले स्नान गराइदिनुहोला। घृत स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः अनि शुद्ध जल अर्पण गरिदिनुहोला। त्यस्तै गरेर हजुरले महले स्नान गराइदिनुहोला। मधुस्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः शुद्ध जल अर्पण गरिदिनुहोला। त्यसपछि खुदो खुदो नभए हजुरले विशेष गरेर गुड, मिश्री इत्यादिले पनि स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः अनि शुद्ध जल अर्पण गरिदिनुहोला। त्यसपछि हजुरले जुन छुट्टै बनाइएको पञ्चामृत हुन्छ त्यो पञ्चामृतले स्नान गराइदिनुहोला। पञ्चामृत स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्नुहोला अनि शुद्ध जल अर्पण गरिदिनुहोला। दर्शक महानुभावहरू, यसपछि हजुरले जहाँ यदि छुट्टै राखेर चरणोदकका लागि भगवानलाई छुट्टै राख्नु भएको छ आफूले त्यो चरणोदक पान गर्नका लागि भने त्यहाँबाट भगवानलाई निकाल्नुहोला, नत्र जहाँ पूजा गर्दै हुनुहुन्छ त्यहीँ पूजा अगाडि बढाउनुहोला। हजुरले सबैभन्दा पहिले चन्दन र जल मिसाएर स्नान गराइदिनुहोला। गन्धोदक स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्य प्रदान गर्न सक्नुहुन्छ। विशेष अर्घ्यम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि पहेँलो वस्त्र केही छ भने अर्पण गरिदिन सक्नुहुन्छ, नत्र द्रव्य अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्रम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। एउटा जनै छ भने अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामि।
ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर गरगहना इत्यादि भनेर फूलहरू अर्पण गरिदिन सक्नुहुन्छ, द्रव्यहरू अर्पण गरिदिन सक्नुहुन्छ, मालाहरू अर्पण गरिदिन सक्नुहुन्छ। भूषणम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि चन्दनका टीकाहरू लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि तिलका अक्षताहरू अथवा जौ तिलका अक्षताहरूले भगवानको पूजा गर्न सक्नुहुन्छ। चामलका अक्षता होइन, जौ तिलका अक्षताहरूले। यवाक्षतान तिलाक्षतान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि धेरै प्रकारका फूलहरू भगवानलाई प्यारो लाग्ने सम्झेर भगवानका वरिपरि अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि पुष्पमालां च समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि बेलपत्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। बिल्वपत्राणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दुबोका आँकुराहरू अर्पण गरिदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। तुलसीका दलहरू अर्पण गरिदिन सक्नुहुन्छ। तुलसी पत्राणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि भगवानको शिरदेखि पाउसम्म आफूसँग भएका हरेक सामग्रीले पूजा गर्न सक्नुहुन्छ। मैले वाचन गर्ने मन्त्रहरू हजुरहरूले पनि वाचन गर्दै पूजा गर्नुहोला। ओम कालाय नमः, ओम विष्णवे नमः, ओम वह्नये नमः, ओम रवये नमः, ओम दामोदराय नमः, ओम हरये नमः, ओम रुद्राय नमः, ओम शेषाय नमः, ओम जगद्व्यापिने नमः, ओम तेजोरूपिणे नमः, ओम निशाकराय नमः, ओम निरञ्जनाय नमः, ओम फलाध्यक्षाय नमः, ओम विश्वरूपिणे नमः, ओम जगत्प्रभवे नमः, ओम स्वप्रकाशाय नमः, ओम स्वयं ज्योतिषे नमः, ओम चतुर्व्यूहाय नमः, ओम जनाश्रयाय नमः, ओम परब्रह्मणे नमः, ओम धात्रे नमः, ओम विधात्रे नमः, ओम स्रष्टे नमः, ओम प्रजापतये नमः, ओम परमेष्ठिने नमः, ओम अग्निरूपाय नमः, ओम वेधसे नमः, ओम दामोदराय नमः, ओम पद्मनाभाय नमः, ओम हिरण्यगर्भाय नमः, ओम ब्रह्मणे नमः, ओम विष्णवे नमः। यसरी हजुरले भगवानका शिरदेखि पाउसम्म पूजा गर्न सक्नुहुन्छ र छ भने लक्ष्मी मातालाई सम्झेर सौभाग्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि ओम श्री लक्ष्मी नमः भन्न सक्नुहुन्छ। गरुडजीलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ। ओम गरुडाय नमः, मासाधिपति देवताय नमः भन्दै पूजा गर्न सक्नुहुन्छ। यसपछि हजुरहरूले धूपबत्ती गर्नुपर्ने हुन्छ। धूपबत्ती बालेर भगवानलाई त्यसको वासना अर्पण गर्न सक्नुहुन्छ, ज्योति देखाउन सक्नुहुन्छ। धूपम आग्रहपयामि दीपम दर्शयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। केही प्रसादहरू अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। जल अर्पण गरिदिन सक्नुहुन्छ। सुपारी छ भने अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि, पान सुपारी अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। र एउटा सग्लो फल लिएर मैले जसरी यो सग्लो फल अर्पण गर्दैछु त्यसरी नै मेरो यो व्रत पनि सग्लो होस्, पूर्ण होस् भनेर हजुरले त्यो फल अर्पण गरिदिन सक्नुहुन्छ। फलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। द्रव्य दक्षिणा प्रदान गर्न सक्नुहुन्छ। द्रव्य दक्षिणान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले विशेष गरेर दक्षिणा द्रव्यहरू अर्पण गरिसकेपछि भगवानलाई चमरले हम्किदिन सक्नुहुन्छ। चामरम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। पंखाले हम्किदिन सक्नुहुन्छ। व्यजनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। ऐना देखाइदिन सक्नुहुन्छ भगवानलाई। आदर्शनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर ओम नमो भगवते वासुदेवाय ओम श्री लक्ष्मी नारायणाभ्याम नमः जस्ता केही मन्त्रहरू हजुरले केही समय जप गर्न सक्नुहुन्छ। त्यसपछि भगवानका कथाहरू श्रवण गर्न सक्नुहुन्छ, महात्म्यहरू श्रवण गर्न सक्नुहुन्छ र हजुरले अबको समयमा भक्तिभावपूर्वक आरती अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, पहिला सुरुमा एकादशीका जुन महात्म्य रहेको छ त्यो महात्म्यलाई पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ। त्यो महात्म्य श्रवण गरेर अनि आरती पनि गर्न सक्नुहुन्छ अथवा प्रारम्भमै आरती गरेर पछि अन्य कुराहरू गर्न पनि सक्नुहुन्छ। हजुरले आरती गर्दै गर्दा आफूले तयार गरेका बत्तीहरूमा कपूर पनि मिसाएर बालेर ओम जय जगदीश हरे इत्यादिका मन्त्रहरू प्रयोग गर्दै घुमाउन सक्नुहुन्छ र भगवानको आराधना गर्न सक्नुहुन्छ।
दर्शक महानुभावहरू, आरती गरिसकेपछि त्यो आरती भगवानलाई देखाउन सक्नुहुन्छ, आफूले पनि ग्रहण गर्न सक्नुहुन्छ, आफूले पनि आफ्ना शरीरका अङ्गहरूमा लगाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी पूजा गरिसकेपछि अब यो एकादशीको व्रतको समापनका विषयमा आफ्ना आफ्ना प्रचलनहरू रहेका छन्। एकादशी व्रत महात्म्यले त रातिभरि जागराम बसेर भोलिपल्ट बिहान पारायण गर्न भन्छ, तर नेपालका ठाउँ ठाउँका फरक फरक प्रचलनहरू देखिएका छन्। हजुरहरूले साँझको समयमा व्रतलाई समापन गर्ने गर्नुभएको छ भने साँझको समयमा गर्न सक्नुहुन्छ, नत्र रात्रिमा जागराम बसेर बिहानको समयमा स्नान गरेर पवित्र भएर द्वादशीका दिनमा बिहान भगवानको पूजा गरेर व्रतलाई समापन गर्न पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हामी यो श्रृङ्खलालाई एकादशी महात्म्यतर्फ प्रस्तुत गर्न गइराखेका छौँ। एकादशी महात्म्यको समापनसँगै यो श्रृङ्खला पनि समापन हुनेछ। दर्शक महानुभावहरू, आउनुहोस् अब ढिला नगरिकन श्रवण गरौँ रमा एकादशी व्रतकथा। अथ कार्तिक कृष्ण एकादशी रमा एकादशी व्रतकथा। आजको परम पावन नि पवित्र दिनमा कार्तिक कृष्ण पक्षको एकादशीको महात्म्य श्रवण गरिन्छ। प्राचीन कालको समयमा नैमिषारण्य नाम गरेको चक्रतीर्थमा एकादशीको महिमालाई जान्नका लागि जिज्ञासा राख्नुभएका शौनकादि 88,000 ऋषि मुनीश्वरहरूका अगाडि सुतजी महाराजले प्राचीन कालमा भगवान श्री कृष्ण र युधिष्ठिरका बीचमा भएको संवादलाई रमा एकादशीको महात्म्यका विषयमा बताउँदै जान लाग्नुभयो। त्यो समयमा युधिष्ठिरले भने, हे जनार्दन श्री कृष्ण, कार्तिक मासको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ? कृपापूर्वक ममाथि दया राखेर कही बक्सियोस्। त्यो समयमा भगवान लीला पुरुषोत्तम श्री कृष्णले भन्नुभयो, हे राजाहरूमा सिंह समान भएका महान राजा युधिष्ठिर, तिम्रो सामु त्यो कुरा म कहन्छु, सावधान भएर सुन। कार्तिक मासको कृष्ण पक्षमा त अत्यन्तै सुन्दर कल्याणकारी रमा नाम गरिएको एकादशी हुन्छ। भनिएको छ, जुन एकादशी ठुला ठुला पापहरूलाई पनि हरण गर्ने अनि अत्यन्तै श्रेष्ठ रहेको छ। हे राजन, प्रसङ्गवश यस एकादशीको महात्म्य तिमीलाई म बताउँछु। प्राचीन समयमा मुचुकुन्द भन्ने नामले प्रसिद्ध कुनै राजा भएका थिए। हे नृप, देवेन्द्र यानकी देवराज इन्द्रका साथमा जसको मित्रता भएको थियो, त्यस्तै यमराजका साथमा, वरुण देवका साथमा, कुबेरका साथमा अनि विभीषणका साथमा पनि यिनले मित्रता गरेका थिए। ती राजा सधैँ विष्णु भगवानका भक्त र सत्य प्रतिज्ञावाला थिए। हे राजन, यस्ता प्रकारले एकदमै शत्रुहीन राज्यको शासन गर्ने त्यस राजाका घरमा नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तै चन्द्रभागा नाम गरेकी छोरी पनि उत्पन्न भइन्। पछि ती छोरी चन्द्रसेनका छोरा शोभनलाई दिए, अर्थात् उसको शोभनका साथमा विवाह भयो। हे राजन युधिष्ठिर, त्यो शोभन कुनै समयमा ससुराका घरमा ससुराली आयो। त्यसै बेला अत्यन्त पुण्य दिने यो एकादशीको दिन पनि आयो। व्रतको दिन आएपछि चन्द्रभागा चिन्ता गर्न थालिन् कि हे भगवान, अब के हुने हो, मेरो पति अत्यन्तै दुर्बल रहेका छन्, एकछिन पनि भोक भोकै रहन सक्दैनन्। मेरा पिताजी भने उग्र प्रकारको शासन गर्ने हुनुहुन्छ। दशमीको दिन आयो कि ढोल ठटाइन्छ, वरिपरि उर्दी जारी गरिन्छ, भोलि एकादशी हो, एकादशीमा कसैले केही नखानु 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 भन्ने ढोल पिटेको उच्च आवाज सुनेर शोभनले आफ्नी प्रियालाई भन्यो, हे सुन्दरी, अब मैले के गर्ने? हे सुशोभने, यस बारेमा मलाई शिक्षा देऊ, जुन कुरा राम्रोसित गर्नाले मेरो जीवन ननासियोस्। तब चन्द्रभागाले भनिन्, हे प्रभु, मेरा पिताका घरमा एकादशीका दिनमा कसैले पनि खानु हुँदैन। हात्ती घोडा तथा अरू अरू पशुहरूले पनि केही पनि खाँदैनन्। एकादशीका दिनमा तृण यानकी घाँस अन्न पानी खान पाइन्न भने हे स्वामी, ती पशुहरूले पनि बुझेका छन् भने एकादशीका दिनमा मनुष्यहरूले कसरी भोजन गर्न पाउलान्?
हे स्वामी, यदि तपाईँ भोजन गर्नुहुन्छ भने तब यस घरबाट अन्तै धेरै टाढा जानुहोस्। मनमा यस्तो विचार गरेर आफ्नो मनलाई दृढ गर्नुहोस्, अर्थात् धैर्य धारण गर्नुहोस्। तब शोभनले भने, तिमीले यो कुरा साँच्चै भन्यौ, म पनि आज एकादशीको व्रत गर्दछु। दैवले जे जस्तो विधान गरेको छ त्यो त्यस्तै हुन्छ। यसरी बुद्धि लगाएर अर्थात् भाग्यका भरोसामा परेर उसले पनि यो उत्तम व्रत गर्यो। तब त्यो शोभन त्यस दिन भोक प्यासले व्याकुल भएको छँदो अत्यन्तै दुखित भयो। उसले यसरी सोच्दा सोच्दै छटपटाइरहेका बेलामा नै सूर्य अस्ताचलमा पुगे। भगवानका भक्तहरूका लागि, ती मनुष्यहरूका लागि त्यो रात हर्ष बढाउनेवाला थियो, किनकि साराका सारा रातभर जागराम रहेर हरि भगवानका पूजामा लागेकाले सबै अत्यन्तै हर्षित थिए। राजा शार्दूल युधिष्ठिर उता शोभनलाई भने सहनै नसकिने भोकले सतायो। तब भोलिपल्ट सूर्य उदाउने बेलामा त्यो शोभनले प्राण त्याग गर्दभयो। अनि राजाले पनि राजयोग्य चन्दनादिका दाउराहरूद्वारा उसको दाह संस्कार गराइदिए। बाबुले रोकिदिएको हुनाले चन्द्रभागा सती गइनन्। त्यस शोभनको और्धदेही क्रिया अर्थात् काजक्रिया गरिसकेर बाबुकै घरमा रहिन्। हे नृपश्रेष्ठ युधिष्ठिर, उता शोभनले भने रमा एकादशीको व्रतको प्रभावले मन्दराचलका शिखरमा रहेको अत्यन्तै सुन्दर देवपुरमा गएर निवास गर्यो। त्यो देवपुर अत्यन्तै उत्तम ठाउँ थियो। त्यहाँ कुनै शत्रुको केही जोड चल्दैन थियो। असङ्ख्य गनेरै नसकिने गुणले युक्त थियो। रत्न र वैदूर्य मणिहरू जडेका सुनका खम्बा भएका महलहरूले सुशोभित थियो। नाना प्रकारका आकार भएका विचित्र स्फटिक मणिहरूले शोभित थियो। त्यसै महलमा त्यो शोभन त्यहाँको राजसिंहासनमा आसीन थियो। उसका उपर सेतो छाता ओढाइएको थियो। सेतो चमरले हम्किरहेका थिए। शिरमा मुकुट, कानमा कुण्डल पहिरिएको थियो। रत्नका माला र केयूर नाम गरेको लटकनले सिँगारिएको थियो। गन्धर्वहरूले स्तुति गरिरहेका र अप्सराका समूहहरूले सेवा गरिएको थियो। त्यो शोभन त्यहाँ मानौ दोस्रो इन्द्र जस्तै देखिने गरी शोभायमान भएको थियो। यस्तै कुनै समयमा मुचुकुन्दकै नगरमा बस्ने सोम शर्मा नाम गरेको कोही गुरुजन तीर्थयात्राको प्रसङ्गले घुम्दै घुम्दै वहाँ पुगेर त्यस शोभनलाई त्यहाँ देखे। रमा एकादशीको व्रतको प्रभावले जो कोही पनि यस प्रकारको स्वर्गीय गतिलाई प्राप्त गर्न सक्दछ। अनि सोम शर्माले राजाको ज्वाइँ भन्ने जानेर उसका समीपमा गए। तब हतपत सिंहासनबाट उठेर ती गुरुजनलाई शोभनले नमस्कार गरे अनि उनीसँग राजा ससुराका सन्चो बिसन्चोका प्रश्नहरू गरे। आफ्नी कान्ता चन्द्रभागाको र नगरको पनि के कसो छ सम्पूर्ण जानकारी लिए। तब सोम शर्माले भने, हे राजन, तपाईँका ससुराका घरमा कुशल छ, चन्द्रभागा पनि कुशल छिन्, नगरमा पनि चारैतिर कुशलै कुशल छ। हे राजन, अब आफ्नो वृत्तान्त बताउनुहोस्, म बडो आश्चर्यचकित छु। यस्तो सुन्दर विचित्रको पुरता कसैले पनि कहीँ पनि देखेको छैन होला। हे राजन, तपाईँले यो गति कसरी प्राप्त गर्नुभयो, यो सबै वृत्तान्त बताउनुहोस्। तब शोभनले भने, कार्तिक महिनाको कृष्ण पक्षमा रमा नाम गरेको एकादशी पर्दछ। हे द्विजेन्द्र, त्यसै एकादशीको व्रत गरेकाले मैले यो अद्भुत अल्पकालीन पुर पाएको हुँ। हे द्विजोत्तम, अब जे गर्दा यो ध्रुव अर्थात् अविनाशी हुन्छ। मैले यो केही समयका लागि मात्रै प्राप्त गरेको छु, तर म यो अविनाशी रूपमा आफ्नो बनाउन चाहन्छु। त्यो काम तपाईँले गरिदिनुहोस्। अनि ती गुरुले भने, हे राजन, यो कसरी अध्रुव र कसरी यो ध्रुव हुन सक्दछ? तपाईँ त्यो सबै कुरा भन्नुहोस्, म फरक नपर्ने गरेर त्यो सम्पूर्ण कार्य गरिदिनेछु। तब शोभनले भने, हे द्विजोत्तम, यो अत्यन्तै उत्तम व्रत मैले अश्रद्धाले गरेको हुँ, मसँग ठुलो श्रद्धा थिएन।
त्यसैले यसलाई म ध्रुव मान्दछु। यो जसरी ध्रुव हुन्छ त्यो कुरा सुन्नुहोस्। अत्यन्तै राम्री र शील स्वभावकी चन्द्रभागा नाम गरेकी राजा मुचुकुन्दकी छोरी छिन्, तिनलाई यो वृत्तान्त बताइदिनु भयो भने यो सम्पूर्ण सम्पत्ति फेरि ध्रुव भइजानेछ अथवा यो पुर कहिल्यै नाश हुने छैन। अनि शोभनको त्यस्तो कुरा सुनेर आएपछि ती गुरु श्रेष्ठले ती चन्द्रभागालाई त्यो सबै वृत्तान्त बताइदिए। तब गुरुको त्यस्तो त्यो वचन सुनेर ती चन्द्रभागा आश्चर्यले चकित हुँदै भइन् र भनिन्, हे गुरुदेव, तपाईले यो प्रत्यक्षको अथवा सपनाको कुरा गरिरहनु भएको छ। यो प्रत्यक्ष अथवा यो सत्य जस्तो देखिँदैन। तब सोम शर्माले भने, हे पुत्री, त्यो ठुलो वनमा बनेको त्यो झकी झकाउ नगरमा त्यस्ता प्रकारका तिम्रा पतिलाई मैले प्रत्यक्ष देखेको हुँ। कसैले जित्न नसकिने स्वर्ग समानको त्यो तिनको नगर मैले प्रत्यक्ष देखेको हुँ। तर उनले त्यसलाई अध्रुव बताएका छन् अथवा नाशवान बताएका छन्। जे गर्दा त्यो अविनाशी हुन्छ त्यो तिमी गर। तब चन्द्रभागाले भनिन्, हे ब्रह्मर्षि, पतिको दर्शन गर्ने लालसा भएकी मलाई त्यहाँ लैजानुहोस् र आफ्ना व्रतका पुण्यले त्यस पुरलाई म अविनाशी बनाउने छु। हे गुरुदेव, हामी दुई दम्पतिको संयोग जसरी हुन सक्दछ त्यो कार्य गर्नुहोस्। छुट्टिएका वियोगी दम्पतिलाई मिलन गरायो भने अवश्य नै ठुलो पुण्य प्राप्त हुन्छ। त्यसको यस्तो प्रार्थना सुनेर सोम शर्मा उनलाई साथमा लिएर मन्दराचलका नजिकै रहेको वामदेव ऋषिका आश्रममा जाँदा भए। अनि वामदेवले सोम शर्माद्वारा ती दुवैको सारा वृत्तान्त सुनेर अनि वेदका मन्त्रहरूले मन्त्रणा गरिएको जलले ती सुन्दरी चन्द्रभागालाई अभिषेक गरिदिए। एकादशीको व्रतको सेवाले प्राप्त भएको ती ऋषिका मन्त्रका प्रभावले ती चन्द्रभागा एकाएक दिव्य देहकी भइन् र दिव्य गति पनि प्राप्त गरिन्। हर्षले मुस्कुराएकी ती विशाल लोचना आफ्ना पति भएका ठाउँमा गइन्। आफ्नी प्रियालाई आएकी देखेर अत्यन्तै हर्षित भएका शोभनले उनलाई नजिकै बोलाएर आफ्ना बायाँ भागमा बसाए। तब अत्यन्त हर्षले गदगद भएकी ती चन्द्रभागाले आफ्ना पतिलाई कल्याणकारी वचन बोलिन्, हे प्रिय, मेरो हित कुरा सुन्नुहोस्। त्यो पुण्य मसँग विद्यमान छ, जुन पुण्य जब म आफ्ना बाबाका घरमा 8 वर्ष नागेकी भएँ, त्यसै बेलादेखि मैले श्रद्धा भक्तिका साथ प्रसन्न चित्तले कहे अनुसार विधि विधानपूर्वक श्री एकादशीको व्रत गर्ने गरेकी छु। त्यसै पुण्यका प्रभावले यो जुन हजुरले प्राप्त गरेको नगर छ यो अविनाशी हुनेछ र कल्पको अन्त्यमा सारा चराचर डुब्ने बेलासम्म सबै प्रकारको इच्छा पूर्ति गर्ने समृद्धशाली नगरका रूपमा रहनेछ। हे सिंह जस्ता नृप, यस्ता प्रकारले ती चन्द्रभागा उहाँ दिव्य भोगकी दिव्य रूपकी दिव्य गहना गुडियाले झरी झुट्ट सजिएकी भएर आफ्ना पतिका साथमा रमण गरिरहेकी छन्। रमा एकादशीका व्रतका प्रभावले दिव्य शरीर भएका शोभन पनि आजसम्म त्यसै मन्दराचलका शिखरमा चन्द्रभागाका साथमा आनन्द लिइरहेका छन्। ए यो रमा नाम गरेको एकादशी चिन्तामणि नाम गरेको जे चितायो त्यही दिनेवाला मणि जस्तै हो। कामधेनु गाई जस्तै जति दुही पनि दुध अथवा सम्पत्ति आइरहनेवाला हो। हे राजन, हे नृपति युधिष्ठिर, रमा नाम गरेको एकादशीका बारेमा तिम्रा सामु मैले सबै कुरा बेली विस्तार लगाएँ। हे राजन, यस प्रकारको यस्तो यो व्रत जो भाग्यमानी मानिसहरू गर्दछन् तिनका पहिले पहिलेका ब्रह्म हत्या आदि जस्ता ठुला ठुला पापहरू पनि नाश भएर जान्छन्, यसमा कुनै संशय छैन। दुवै पक्षका एकादशीको व्रतका बारेमा शुक्ल र कृष्णको भनी तिथि भेद गर्नु आवश्यक छैन। जस्तो शुक्ल पक्षको हो त्यस्तै कृष्ण पक्षको पनि रहेको छ। व्रत गरिएको एकादशीले मनुष्यहरूलाई यो संसारमा चाहेका कुराहरू भुक्तिका रूपमा र अन्तिममा मोक्ष प्राप्तिका लागि मुक्तिका रूपमा दुवै फल प्रदान गर्दछ। जसरी काली गाई हुन् अथवा सेती गाई हुन्, दुवैको दुध उस्तै हुन्छ।
त्यसै गरी सबै एकादशीको व्रत आफ्नो फलदान शक्तिमा समान पुण्य फल दिनेवाला हुन्छन् भनेर कहिएको छ। सबै एकादशीको व्रतको महात्म्य व्रती मनुष्यले श्रवण गर्नु। सबै एकादशीको व्रत गर्ने र कथा श्रवण गर्ने गर्यो भने त्यस्ता जन सबै प्रकारका पापबाट छुटेर अन्तमा भगवान श्री विष्णु लोकमा आनन्दसँग बस्न पाउँदछन्। मृत्यु लोकमा फेरि उसले फर्केर आउनु पर्दैन। यसरी भगवान श्री कृष्णले रमा एकादशीको महात्म्य बताइसकेपछि युधिष्ठिरजी महाराज प्रसन्न भएर रमा एकादशीलाई अनि लक्ष्मी नारायण भगवानलाई हृदयमा विराजमान गराएर त्यही व्रतको प्रारम्भ गर्न लाग्नुभयो। यही कथा सुतजी महाराजका मुखारवृन्दबाट सम्पूर्ण शौनकादि 88,000 ऋषि मुनीश्वरहरूले बुझिसकेपछि एकादशी अनि नारायण भगवानको जय जयकार गर्न लागे। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे कार्तिक कृष्ण एकादशी रमा महात्म्यम सम्पूर्णम। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले रमा एकादशीको महात्म्य सहितको व्रतविधि सहितको यो प्रसङ्गलाई यही समापन गर्यौं, यो श्रृङ्खलालाई यही समापन गर्यौं। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।